प्रहरीद्वारा मिराज ढुंगाना समूहलाई यसरी यो देखाउँ, के को विरोध हो
विरोधै गर्ने, कहाँ गएर विरोध गर्ने?
यो? के को विरोध हो तपाईँहरूको?
होइन, यो त सरकारकै विरोध त खासमा थिएन, कुरै सुन्नु भएन क्या हाम्रो।
अनि के हिजो के को सम्झौता थियो? सम्झौताको विरोध हो?
जेनजी आन्दोलनका पक्षमा लड्ने साथीहरूलाई चाहिँ यसरी गिरफ्तार गर्ने यो सरकारको रवैया छ। यो सरकारलाई नढालेसम्म यो आन्दोलन रोकिँदैन।
हिजो तपाईँ बैठकमा हुनुहुन्थ्यो नि त, हिजो बैठकमा किन आउनु भएन त? त्यो सम्झौता
बोलाउनु पऱ्यो, निषेध गर्नुभयो, म आउन पाउँदिनँ त्यहाँ, म आउन निषेध गरेँ किन?
किन तपाईँहरूलाई निषेध गरेको थियो? कसले? सरकारले निषेध गरेको थियो?
खोइ यो बोलाउनै भएन, छिर्न पनि दिनुहुन्न, आयो भने यस्तो गर्नुहुन्छ।
यो सरकारलाई हामीले चाहिँ जसरी केपी ओलीलाई हामीले बालुवाटारबाट नागार्जुन पुगाएका थियौँ, उनीहरूले हेलिकप्टर त पाएका थिए, सुशीला कार्कीहरूले साइकल पनि नपाउने स्थिति रहन सक्छ।
तपाईँ त आन्दोलनको दिन पनि आउनु भएको थिएन 23 गते।
होइन, त्यो अहिले यो कुरा नसोध्नुमा
23 र 24 गते तपाईँ कहाँ हुनुहुन्थ्यो?
म 23 र 24 गते म चाहिँ विदेशबाट आउँदै थिएँ, म दक्षिण कोरिया थिएँ, म आउँदै थिएँ।
को को हुनुहुन्थ्यो, जस्तै सुमना श्रेष्ठजी होइन, अनि भावना राउतजी। हामीलाई त अचम्म लाग्यो किनकि त्यस्तो त्यस्तो मान्छेहरूभित्र इन्भल्भ हुनुहुन्छ भनेर हामीलाई।
यो सम्झौताले जेनजीको मागहरूलाई, जेनजी घाइते शहीदहरूलाई ठग्ने काम गर्यो।
ठग्ने, डेफिनेटली ठग्ने काम गर्यो नि। संविधान संशोधन गर्न चाहिँ आयोग गठन गर्ने रे, तर तपाईँ कुन आधारमा चाहिँ संविधान संशोधन गर्नुहुन्छ? तपाईँसँग त छैन त क्षमता।
के सुशीला कार्की के संविधानमा टेकेर प्रधानमन्त्री भएकी हुन् कि तिनले के कुन धारामा भएकी हुन्?
अनि राजनीतिक दल खोल्ने कुराहरू थियो तपाईँहरूको।
होइन, त्यो त जेनजी एक ठाउँमा आउलान् भने जेनजी एक ठाउँमा आउने भएन नि, मैले दल पनि खोल्दिनँ।
देश कुनै सुदन गुरुङको मात्र होइन, यो देश सुशीला कार्कीको मात्र होइन, यो देश अजय सोडारी जस्ता विदेशमा बसेर यो देशलाई पाल्ने रेमिटेन्स पठाउने अजय सोडारीको पनि हो।
सुरुमा सोधेको हो, त्यसपछि रोकेको हो, अब चाहिँ परिहाल्यो भने हामी के गर्नुपर्छ, अब ठोक्ने काम पनि गर्छौँ, हेर्दै जाउँ। अब हामीले त सुरुमा त विनम्र अनुरोध गर्ने, अब
23-24मा चाहिँ भएको थियो, फेरि जेनजीहरू त्यसरी नै सडकमा आउँछन्। दर्शकवृन्द, यहाँ देखाउँ, सिंहदरबार अगाडि जेनजीका एक समूह आएर यहाँ विरोध प्रदर्शन गरिरहेको छ र प्रहरीद्वारा मिराज ढुंगाना समूहलाई यसरी यो देखाउँ, के को विरोध हो
विरोधै गर्ने, कहाँ गएर विरोध गर्ने त हुँदैन नि।
यहाँ? प्रहरीद्वारा जेनजीका समूहलाई यसरी यो दृश्य देखाउँ। यो के को विरोध हो तपाईँहरूको?
होइन, यो त सरकारकै विरोध त खासमा थिएन, कुरै सुन्नु भएन क्या हाम्रो।
अनि के हिजो के को सम्झौता थियो? सम्झौताको विरोध हो?
त्यो त निषेधको सम्झौता हो, उहाँ सब
निषेधको सम्झौता हो। सम्झौताको नाममा नाटक भइरहेको
के को विरोध हो यो? के को विरोध हो? बोल्नुहोस् न अलिकति, के को विरोध हो?
जुन चाहिँ हिजो भएको त्यो सम्झौताको त्यो ड्राफ्ट कसले बनाएको थाहै भएन कि यो ड्राफ्ट चाहिँ होइन उपस्थित त्यो झुकाएर बोलाएको हामीलाई, त्यो झुकाएर बोलाएको
अनि त्यहाँ त तपाईँहरू पनि हुनुहुन्थ्यो नि, के को विरोध हो?
हजुर हजुर, होइन, यो त सरकारकै विरोध हो, उहाँहरूले कुरा सुन्नु भएन, अब विरोध गर्ने बाहेक उपाय नै भएन है।
मिराजी, के को विरोध हो यो?
निषेधको सम्झौता भयो हिजो पनि, अर्थ केही पनि छैन त्यसको। अन्तरिम सरकारले आफू मात्र सम्झौता गरेर आन्दोलनकारीलाई बचाउन सक्छ भन्ने चाहिँ यो मिथ थियो। यो चाहिँ ललिपप दिएर पठाइदिनु भयो त्यहाँका, भनौँ न उहाँ प्रधानमन्त्री निकटका जेनजी भन्नु कि अब के भन्नु है, उहाँहरू जसले उहाँलाई उठ भन्दा उठ, बस भन्दा बस गर्ने मान्छेलाई चाहिँ पठाइदिनु भयो।
अनि तपाईँहरू खालि विरोध मात्रै गर्ने, तपाईँहरूको भूमिका शङ्कास्पद भएन?
हजुर, होइन, अनि समर्थन त कसरी गर्नु त? एउटा देशको हित हुने काम गरे त समर्थन गर्नु, हित हुने, देशको हित हुने काम नगरेपछि समर्थन कसरी गर्नु?
अब यो सरकार तपाईँहरूको होइन, यो सरकार तपाईँहरू।
हजुर, हाम्रो होइन, डेफिनेटली होइन, हाम्रो कामै नगर्ने, हाम्रो कुरै हाम्रो भनेर नेपाली जनताको है हितमा केही हुने खालको कुरा नगर्ने सरकार
अनि हिजो बैठकमा किन आउनु भएन त? त्यो सम्झौता
बोलाउनु पऱ्यो, निषेध गर्नुभयो, म आउन पाउँदिनँ त्यहाँ, म आउन निषेध गरेँ किन?
किन तपाईँहरूलाई निषेध गरेको थियो? कसले? सरकारले निषेध गरेको थियो?
खोइ यो बोलाउनै भएन, छिर्न पनि दिनुहुन्न, आयो भने यस्तो गर्नुहुन्छ, विरोध यो निषेधै त भएन होइन र?
दर्शकबिन, मिराज ढुंगाना समूहद्वारा सिंहदरबार अगाडि बसेर हिजो गरिएको सम्झौताको विरोध गरिएको छ र यहाँ हामी देखाउँ, प्रहरीद्वारा सिंहदरबार एरियाबाट बाहिर उहाँहरूलाई लाँदैछ। सिंहदरबार तपाईँ पनि त हुनुहुन्थ्यो नि त्यो बैठकमा।
मलाई त्यो बैठकमा झुकाएर बोलाएको, मलाई केही थाहा नदिकन त्यहाँ सिग्नेचर गर्नुपर्छ भनेर लास्टमा थाहा पायो। अनि त्यसपछि मैले विरोध गरेँ। त्यहाँ एसम्यानहरूलाई मात्रै बोलाएर के एसम्यान मात्रै थियो जुन चाहिँ यो सरकारको आसेपासे जेनजी भनौँ त्यस्तै त्यो
उनीहरूको के?
उनीहरूको कुरा मात्रै सुन्छ होइन, उनीहरूलाई बोलाएर एसम्यानलाई अनि त्यसपछि एग्रिमेन्ट गरे, साइन गरे।
मिराजी, तपाईँहरूले जसरी जेनजीको जुन माग थियो, जुन प्रकारको आन्दोलन थियो, तपाईँ त आन्दोलनको दिन पनि आउनु भएको थिएन 23 गते।
होइन, त्यो अहिले यो कुरा नसोध्नुमा बारम्बार मैले यो कुरा क्ल्यारिफाई गरिसकेँ, कति गर्नु, अहिले किन आएँ त म नभएर देशले निकास पाएन, त्यही भएर आएको।
अनि राजनीतिक दल खोल्ने कुराहरू थियो तपाईँहरूको।
होइन, त्यो त जेनजी एक ठाउँमा आउलान् भने जेनजी एक ठाउँमा आउने भएन नि, मैले दल पनि खोल्दिनँ, मलाई के छ र देश विकास होस् भन्नु मात्रै थियो।
अब जुन प्रकारले मिराज ढुंगाना भनेको एउटा जेनजीको ब्रान्डको रूपमा चिनिन्थ्यो, मिराजको लोकप्रियता घटेको जस्तो लाग्छ कि लाग्दैन?
अब यहाँ होइन, त्यो लोकप्रिय मेरो घटे पनि बढे नि मलाई फरक पर्दैन, देशलाई हुने के कुरा होस् भन्ने कुरा हो।
खबरदार, यो कुरा यो मान्य हुँदैन यो कुरा।
के भयो तपाईँलाई?
के को विरोध?
यो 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 अधिनायकवाद, यो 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 अहिलेको सरकारले चाहिँ यो जेनजीहरूमाथिको धरपकड, यो आन्दोलनमाथिको धोका हो, यो हाम्रो साथीहरूमाथिको यो ज्यादती, यो सुशीला कार्की सरकारले चाहिँ हाम्रा साथीलाई गिरफ्तार गरेर आन्दोलनलाई हाइज्याक गर्ने, आन्दोलनलाई असफल बनाउने यो प्रवृत्ति हाम्रो लागि स्वीकार्य छैन।
तपाईँ पनि हुनुहुन्थ्यो नि हिजो,
मिराजजी जस्ता आन्दोलनका योद्धाहरूलाई, कमान्डरहरूलाई अथवा जेनजी आन्दोलनका पक्षमा लड्ने साथीहरूलाई चाहिँ यसरी गिरफ्तार गर्ने यो सरकारको रवैया छ। यो सरकारलाई नढालेसम्म यो आन्दोलन रोकिँदैन।
हिजो तपाईँ बैठकमा हुनुहुन्थ्यो नि त, सिंहदरबारमा तपाईँहरू हुनुहुन्थ्यो नि।
हिजो थियो, हामीले हिजो त्यो ड्राफ्ट च्यातेर आएका छौँ।
त्यो ड्राफ्टमा के कुराले चित्त बुझेन तपाईँको?
त्यस्ता ड्राफ्टहरू आन्दोलन, त्यो आन्दोलन, त्यो ड्राफ्टहरू यो आन्दोलनलाई असफल बनाउने, त्यो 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 ड्राफ्टमा के लेखियो त्यो थाहा छ तपाईँलाई? त्यो ड्राफ्टमा चाहिँ यो चुनावलाई मानेर जाने र जेनजी आन्दोलनका मुद्दालाई असफल बनाउनको लागि चुनाव पछाडि ती मागहरू पुरा गर्ने अरे।
के
के चुनावका लागि जेनजी आन्दोलन भएको थियो?
देशलाई निकास त चाहियो नि, चुनाव त निकासको लागि गरे हो नि।
देश विद्रोह किन हुन्छ? विद्रोह के सुशीला कार्की के संविधानमा टेकेर प्रधानमन्त्री बाँकी हुन् कि तिनले के कुन धारामा बाँकी हुन्? जेनजी आन्दोलनको म्यान्डेट, विद्रोहको म्यान्डेट भनेको विद्रोहको जगमा संविधान संशोधन गरेर यो देशको शासकीय स्वरूप, यो देशको संरचनामा परिवर्तन, यो देशका प्रदेश हरेक निकायलाई रिफर्म गर्नुपर्छ भन्ने कुरा हो।
अब तपाईँहरू के गर्ने? फेरिदेखि आन्दोलनमा जाने?
हामी जेनजी आन्दोलनका मुद्दालाई संस्थागत गर्ने कुरामा, यो देशमा भएका कुशासन, भ्रष्टाचार, व्यथितिलाई अन्त्य गर्ने कुरामा जबसम्म पुरा हुँदैन हामी सडकमा रहन्छ। यो सरकारले 1 2 3 मागहरू पुरा गर्न सक्दैन। यो सरकारलाई हामीले चाहिँ जसरी केपी ओलीलाई हामीले बालुवाटारबाट नागार्जुन पुगाएका थियौँ, उनीहरूले हेलिकप्टर त पाएका थिए, सुशीला कार्कीहरूले साइकल पनि नपाउने स्थिति रहन सक्छ।
हिजो मात्रै जेनजी र सरकारबीच सम्झौता भएको थियो र उक्त सम्झौताको विरुद्ध यहाँ जेनजीको एक समूह मिराज ढुंगानाको समूह आज सिंहदरबार अगाडि धरना बस्न आएका थिए र प्रहरीले सिंहदरबार एरियाबाट मिराज ढुंगाना लगायतका समूहलाई अहिले बाहिर निकालिरहेको अवस्था छ र यो दृश्य देखाउँ, प्रहरीले मिराज ढुंगाना समूहलाई बाहिर निकालिरहेको अवस्था छ र हामी उहाँहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। अहिले व्यापक प्रहरी परिचालन गरिएको छ र जेनजीको समूहमा हिजै हामीले त्यो सम्झौता पत्र प्रधानमन्त्रीकै अगाडि च्यातिएको दृश्यहरू देखाएको थियो हामीले। सिंहदरबारमा धरना बसेका जेनजी समूहद्वारा अहिले प्रहरीले यो ठाउँमा सिंहदरबार एरियाबाट जेनजीका यी उक्त समूहलाई बाहिर निकालेका छन्। यहाँ व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ र हामी कुराकानी गर्न मिराज ढुंगाना हुनुहुन्छ। मिराजजी, आज जसरी तपाईँहरू सिंहदरबार अगाडि धरना बस्नुभयो, अस्ति तपाईँको लुगाहरू च्यातियो र आज फेरि प्रहरीले तपाईँहरूलाई त्यहाँबाट निकालेर यहाँसम्म ल्याएको छ, यो सबै घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
अब यो त ठिक भएन, हामीले त अब राम्रै कुरै गर्न खोजेको हो नि त। त्यो हुँदा हुँदाखेरि पनि हामीमाथि यस्तो दमन, हामीलाई निषेध गरेर होइन, हामीले म व्यक्तिलाई निषेध गर्ने होइन कि जनताको चाहिँ भावनालाई निषेध गरे, आन्दोलनको मर्मलाई निषेध गरे हो। मलाई व्यक्तिगत गर्दा मलाई केही पनि फरक पर्दैन है। के का लागि आन्दोलन भयो? एउटा फ्रस्ट्रेसन थियो होला मान्छेमा, दिक्क लागेर आन्दोलनमा आउनुभयो होला, कसैलाई रोजगारी भएन होला, कसैलाई बेटर पे भएन होला, कसैको चाहिँ छोराछोरी विदेश जानु पऱ्यो, सबजना आउनु भएको छ नि त 24 गते त। त्यो मर्मबाट बनेको पर्खिने, त्यो मर्मबाट बनेको अन्तरिम सरकार यो आन्दोलनबाट बनेको अन्तरिम सरकार हो र यसको म्यान्डेट भनेको केवल चुनाव मात्र होइन।
त्यो जे
यसको म्यान्डेट भनेको जे फ्रस्ट्रेसन थियो, जे चित्त बुझेको थिएन त्यो कुरालाई एड्रेस गर्नु, सम्बोधन गर्नु थियो।
आखिर हिजो सम्झौतामा त त्यही एड्रेस गरिएको छ नि त,
त्यो सम्झौतामा कहाँ एड्रेस गरिएको छ? त्यो ललिपप खुवाएर भर्खरका भुराहरूलाई पठाइदिए मात्रै हो, त्यति गरे हो त्यहाँ। त्यो
त्यहाँ त सबै सहिद घाइते जेनजीका मागहरू सबैले सम्बोधन गर्ने सम्झौता भएको छ नि त।
न पहिलो कुरा अन्तरिम सरकारले देशका स्टेक होल्डर्स जस्तो दलहरू होलान्, किनभने अन्तिममा अर्को सरकारमा त आउने उनीहरू नै हो, यो सर्वपक्षीय सहमति गराउनु पर्थ्यो कि, तर यो निषेधको चाहिँ सहमति गरायो कि उनीहरूलाई पनि ल्याइएन, उनीहरूसँग वार्तालाप गराएनन्। 3 महिनापछि मेबी
त्यो सम्झौतामा, हिजो भएको सम्झौतामा दलहरूलाई पनि ल्याउनु पर्ने तपाईँको माग।
होइन एउटा चुनाव भएपछि नयाँ त आउलान्, अनि नयाँ मेबी दलले नै सरकार बनाउला, अनि उनीहरूसँग चाहिँ सहमति नगराए नैतिक जिम्मेवारी त कम्तीमा हुन्थ्यो, म जेनजीहरूलाई समात्दिनँ होइन, क्रिमिनलाइज गर्दिनँ भनेर उनीहरूको नैतिक जिम्मेवारी हुन्थ्यो। तर यो एउटा अन्तरिम सरकार जाबोसँग चाहिँ गरेको सहमति यो 3-4 महिनामै सक्यो, यसको अर्थ केही छैन है।
यो सम्झौताले जेनजीको मागहरूलाई, जेनजी घाइते शहीदहरूलाई ठग्ने काम गर्यो।
ठग्ने, डेफिनेटली ठग्ने काम गर्यो नि। संविधान संशोधन गर्न चाहिँ आयोग गठन गर्ने रे, तर तपाईँ कुन आधारमा चाहिँ संविधान संशोधन गर्नुहुन्छ? तपाईँसँग त छैन त क्षमता। अनि त्यो के त्यो झुक्काएको होइन त? गर्छु म, आयोग गठन गर्छु, संशोधन चाहिँ कहिले गर्ने? अनि आन्दोलनको सरकारले आन्दोलनको मर्म बुझेर निकास दिन नसकिसकेपछि अनि यो सरकार चाहिँ सक्सेस हो त? The failure हो नि, एक नम्बरको निकममा पर्यो।
त्यसकै हाम्रो विरोध हो। त्यही हामीले संविधान संशोधन
अहिले जसरी मिराजजीको भूमिका के देखिन्छ भने सरकारको विपक्षीको रूपमा मिराज ढुङ्गानाले लिएको छ, यसको कारण के हो?
जनताको मर्म अनुसार यदि कुनै पनि सरकार, जुन सरकार होस्, काम गर्दैन भने मिराज ढुंगाना त अलवेज डेफिनेटली विरोधमै उत्रिन्छ नि, त्यही हो।
के गर्नु पर्थ्यो सरकारले, के चाहिँ गरेन?
होइन, सुशासन कायम गर्नु पर्यो, जनताको त्यो भनौँ न आन्दोलनको मर्म अनुसार प्रयास गरेर भएन नि, हामीलाई त डेलिभरी चाहियो नि।
प्रयास त गरिरहेछ नि सरकारले।
प्रयास केही पनि गरेको छैन उहाँले। चाहिँ त्यो तपाईँको संविधान संशोधन आयोग गठन गर्ने हुन्छ भन्नुभएको थियो, उहाँले गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। भनेपछि त्यहाँ लेखा त सरासर झुटो हो, झुलाइएको हो, ललिपप
तपाईँको भनाइअनुसार यो हिजो जुन सम्झौता भएको छ यो सबै एउटा प्रि प्लान, एउटा हाइजेक गरियो जेनजीको मुद्दाहरू।
हाइज्याक गरिएको हो। हिजोको चाहिँ त्यो खालि ललिपप हो। अब अन्तरिम सरकारसँग गरेको सहमति नयाँ सरकार आएपछि टिक्दैन भनेपछि त्यो भनौँ न क्रिमिनलाइज गर्दैनौँ होइन, यो अपराधीकरण गर्दैनौँ, पर्खिन है, आन्दोलनकारीहरूलाई चाहिँ अपराधीकरण गरिँदैन भन्ने कुरा त 3 महिनापछि सकिँदो रहेछ नयाँ
तपाईँको चित्त मिराज ढुङ्गानाको चित्त के कुरामा बुझिएको छैन? प्रधानमन्त्रीको कामले अथवा अहिलेको सरकारको कामले चित्त बुझेको छैन कि प्रधानमन्त्रीले जसलाई जेठा छोरा भने त्योबाट चित्त बुझेको छैन?
होइन। व्यक्ति विशेषलाई छोडिदिउँ, व्यक्तिबाट मलाई केही सरोकार छैन। मलाई भनेको देश राम्रो भएको चाहियो हो है। मलाई के चित्त बुझाइ छैन भन्ने आन्दोलनपछि यति साह्रो विध्वंस भइसकेपछि जे चाहिँ निकास देशले पाउनु पर्ने थियो, जुन लेभलको चाहिँ मेबी विकास निकास देशले पाउनु पर्ने थियो त्यो पाइएको छैन। स्थिर सरकार ग्यारेन्टी गर्न सकेको छैन। स्थिर सरकार त मेन हो नि त आखिरमा
तपाईँहरूमा पनि त नेतृत्व गर्ने क्षमता भएन नि। हिजोसम्म जसरी मिराज ढुंगाना भनेको जेनजीको एउटा अनुहार थियो, आज मिराज ढुङ्गानाको त्यो लोकप्रियता खस्किँदै गयो नि।
होइन। लोकप्रियता खस्किनु भने आफ्नै ठाउँमा चाहिँ त्यो हुँदै गर्छ। तर म हिजो जेको लागि उभिएको नै, म हिजो जेको लागि उभिएको थिएँ, सुशासनको लागि, स्थिर सरकारका लागि होइन, देशमा चाहिँ आर्थिक एउटा चाहिँ उछाल होस् होइन, सबैजनाले रोजगारी पाए, बेटर पे होस्, जेको लागि उभिएको थिएँ हिजो, म आज पनि त्यसैको लागि उभिया हो।
जेनजीको अनुहार त हुनुहुन्थ्यो नि तपाईँ।
मेबी लोकप्रियता घट्यो होला, त्योसँग सरोकार भएन, डजन्ट रियली म्याटर। तर देशमा यी कुराहरू चाहिँ हुनु पर्यो,
सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो।
हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, प्राइमेरी मेन होइन। त्यो बाहेक
हिजो तपाईँ यसरी बोलिरहँदा हिजो उहाँ चाहिँ त्यो बैठकमै जानुभएको थियो, जितेन्द्र प्रताप सिंहज्यू त्यो बैठकमा जानुभएको थियो। त्यो उहाँले त भन्नुभयो भएन तपाईँले किन त्यो बैठकमा जानुभएको थियो? उहाँ तपाईँ चाहिँ त्यो बैठकमा किन जानुभएको थियो?
मलाई त्यहाँ बोलायो एकछिन, त्यो तपाईँ आइदिनु पऱ्यो भने त्यहाँ म पुगेर त्यसपछि त्यहाँ चाहिँ एग्रिमेन्ट गर्न लाग्छ, त्यहाँ पुगेर मलाई थाहा भयो। अनि त्यही मैले विरोध गरेँ, मैले सही गरेन, मैले विरोध गरेँ त्यहाँ।
न्युजहरूमा त व्यापक आइसकेको थियो कि हिजो बेलुका त्यो जेनजी र सरकारबिच सम्झौता हुँदैछ भनेर।
होइन, मलाई थाहै थिएन, मलाई बोलायो यस्तो यस्तो छ भनेर एकजना भाइले भन्यो। अनि त्यसपछि मैले गएँ, अनि त्यसपछि त्यहाँ त एग्रिमेन्ट हुने कुरा अनि पेपरमा साइन गर्ने।
तपाईँलाई के लाग्छ,
होइन। डेफिनेटली अब हेर्नु न, एउटा कालेलाई हटाएर त्यही कालेलाई फेरि ल्याउनलाई त यो क्रान्ति भएन नि त। अब यहाँ के हुन्छ, एउटा काले हटायो, त्यही कालेलाई फेरि अब 6 महिनापछि लिएर आउने, अनि यही हो त आन्दोलनको मर्म। उहाँ हेर्नु है, प्रधानमन्त्री बन्नुभन्दा पहिला उहाँले के भन्नुभयो भने संसद विघटन गरेन, हाउस राखिराख्यो भने चाहिँ म प्रधानमन्त्री हुँदिनँ भन्नुभयो। तर उहाँले त मर्म बुझ्नु भएको थियो आन्दोलनको, उहाँ टेक्निक्यालिटी पनि बुझ्नुहुन्छ, उहाँ आफै नै लयरै हो नि त एकपालिको। अनि त्यो थाहा हुँदा हुँदै आन्दोलनको मर्म चाहिँ बुझ्न सकिँदैन भन्ने थाहा हुँदा हुँदै उहाँ प्रधानमन्त्री किन हुनुभयो? उहाँले आफै ठुलो जालझेल गर्नुभयो होइन?
तपाईँहरूले बनाएको प्रधानमन्त्री होइन अहिले?
होइन, मैले त कहाँ बनाएको प्रधानमन्त्री हो, छ नि त उहाँ, जसले हिजो साइन गरे उहाँहरूले बनाएको हो, मैले बनाएको चाहिँ होइन है यो।
हिजो साइन गर्नेहरूले प्रधानमन्त्री बनाए।
उहाँहरूले त्यहाँ थिए मान्छे जसले उहाँलाई बनायो,
मिराज ढुंगाना र नेताहरूको कुराकानी हुन्छ कि हुँदैन? पुराना कङ्ग्रेस एमाले माओवादीका नेताहरूसँग तपाईँको कुराकानी
त्यो डिफ्रेन्ट टपिक भयो। अहिले हामी आन्दोलनको मर्मतिर हामी आज के का लागि विरोध गर्न आएको त्यो कुराको छलफल। यो पहिला निकास अनि मात्र निर्वाचन, यति नै हो हाम्रो कुरा।
पहिला
किनभने एउटा काले हटाएर त्यही काले फेरि ल्याउनलाई चाहिँ हामीले यो आन्दोलन गरेको होइन, यो आन्दोलन भएको थिएन। आन्दोलनको मर्म बुझिदिनुहोस्। आन्दोलन पछिको चाहिँ यो अन्तरिम सरकार हो, उहाँले आन्दोलनलाई एड्रेस गर्नुपर्छ, आन्दोलनका मागलाई सम्बोधन गर्नुपर्छ।
यो तपाईँको समूह अहिले यहाँ बसेको,
यदि गर्न सक्नु हुँदैन
मिराजी एउटा कुरा, यो समूह तपाईँको समूह हो अहिले बसेको सबै, यो जेनजी तपाईँको समूह हो
अनि यहाँ अब सबैजना आएको छ, यो समूह भन्ने यो यस्तो हेर्नुहोस् न, यो चाहिँ देशको ब्याटल हो है, देशका लागि लडाइँ हो। यसमा चाहिँ कोही गारे के कोही काले गोरे भनेर छुट्याउने कुरा हुँदैन, सबजना आउनुभएको छ
होइन? जेनजीका मागहरू जायज नाजायज यो त सबैलाई थाहा छ होइन? जेनजीले उठाएका मुद्दाहरू जायज छन् भन्ने कुरा सबैलाई थाहा छ तपाईँहरूको। तर जेनजीमै विभिन्न खालका समूहहरू, विभिन्न गुटहरू, जेनजीहरू पुरानै दलका नेताहरूसँग भेटघाटलाई तीव्रता दिए, त्यस्तो कुराहरू पनि छ नि, जसले गर्दा जेनजीका जायज मागहरू पनि ओझेलमा परे।
होइन। यस्तो हो, तपाईँको एउटा उमेर समूहमा जुन 12 वर्षको ग्याप हुन्छ, यसमा चाहिँ काला गोरा सेता हात भाँच्या आँखा फुट्या भयभरका सब हुन्छन्। त्यस्तै गरी राम्रा मान्छे नराम्रा मान्छे, इमान्दार मान्छे इमान्दार नहुने मान्छे सबै हुन्छन् है। सो उमेर समूहमा सबै पर्यो, सब थरीका हुन्छन्। हामीले फिल्टर गर्ने हो। जनतालाई म के चाहिँ आग्रह गर्न चाहन्छु मेरा दाजुभाइ दिदीबहिनीलाई भने, हामीले जेनजी छान्दाखेरि पनि पढे लेखा ओरा व्यक्तिगत ज्ञान भएको, प्रशासनिक ज्ञान भएको र राजनीतिक ज्ञान भएकोलाई चाहिँ छानौँ होइन। यो सबै आइहाल्छ नि। अब यो धमिलो पानीमा माछा मार्न पाएपछि सबै मार्न।
अब अहिले यदि तपाईँहरूको मागलाई सम्बोधन गरिएन भने तपाईँहरू के स्टेप लिनुहुन्छ?
अब त हेर्नु, सुरुमा सोधेको हो, त्यसपछि रोकेको हो, अब चाहिँ परिहाल्यो भने हामी के गर्नुपर्छ, अब ठोक्ने काम पनि गर्छौँ, हेर्दै जाउँ। अब हामीले त सुरुमा त विनम्र अनुरोध गर्ने, अब विरोध गर्नु पर्यो
23-24मा जे भएको थियो फेरि जेनजीहरू त्यसरी नै सडकमा आउँछन्?
होइन। यस्तो सडकमा चाहिँ डेफिनेटली आउनुपर्छ। कुन म्याग्निट्युडको कुन लेभलको हुन्छ भन्ने कुरा त त्यतिखेरै थाहा हुन्छ। तर अहिले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि देश जेनजी मात्रको होइन, सो यो सब नेपालीको लागि हामी लडिरह र सबैजना आइदिनुहोस्, यो विरोध गर्नुपर्छ। निकम्मापनको चाहिँ फेरि हामीले होइन ठिकै छ अब 3 महिना त हो भनेर नछोडौँ। निकम्मापन चाहिँ डेफिनेटली यो टलरेट गर्न नसकिने कुरा हो। यदि आन्दोलनको मर्म अनुसार काम गर्दैन भने यो सरकारको काम छैन
अनि कस्तो सरकार चाहियो? यो सरकारको काम पनि छैन भने फेरि कस्तो सरकार चाहियो यो देशमा?
होइन। यसमा युवालाई पनि समावेश गर्नु पर्यो, बुद्धिजीवीलाई समावेश गर्नु पर्यो होइन। यो पुरानै मान्छेहरू फेरि ल्याएर अनि जसले चाहिँ यो मागहरू उठाएका थिए तिनीहरूलाई नै समातेर यसरी ढकालेर यस्तो निषेध गरेर त भएन नि त। यो त सर्वपक्षीय सरकार बनाउनु पर्यो, सबैजनालाई समावेश गरेर बनाउनु पर्यो होइन। त्यही हो, आन्दोलनको मर्म बुझ्नु भएन उहाँले।
आज तपाईँको विरोध के का लागि हो?
म हिजो चाहिँ त्यहाँ गएको थिएँ होइन। त्यहाँ अब जाने बित्तिकै अगाडि 4 बजेभन्दा अगाडि आइपुग्ने भन्नुभएको थियो, तर अब उहाँको छोराछोरी सुशीला कार्कीजीको अब आफूले भन्नुभएको छ छोराछोरीहरू चाहिँ अगाडि नै आइपुगिसक्नु भएको थियो होइन। जस्तै अब नाम त लिँदिनँ, उहाँले नाम किन लिइरहनु भयो त्यहाँ हिजो भनिसक्नु भयो त।
किन नाम लिन डर लाग्छ? कसलाई भन्नुभयो छोराछोरी?
अब ठुलो छोरा को थियो, सुदन गुरुङ दाई होइन, उहाँ अब ठुलो छोरा भयो, अब छोरीहरू पनि हुनुहुन्थ्यो। तर अब यो कुरा चाहिँ एकदम प्राइभेट रहेछ उहाँहरूको। हिजो अब बल्ल हामीले पब्लिकली देख्न पायौँ को को हुनुहुन्थ्यो, जस्तै सुमना श्रेष्ठजी होइन, अनि भावना राउतजी। हामीलाई त अचम्म लाग्यो किनकि त्यस्तो त्यस्तो मान्छेहरूभित्र इन्भल्भ हुनुहुन्छ भनेर हामीलाई पहिल्यै थाहा।
प्रधानमन्त्री कार्यालयमा सुमना श्रेष्ठ, भावना राउत र सुदन गुरुङ लगायतका टिमहरू रहेछन्।
हजुर, अब त्यो त कि सबैलाई पहिल्यै टेबल टक गराए पो, सबैजनालाई समेटेर टेबल टक गराएर पो एउटा फाइनल एजेन्डालाई अप्रुभ गर्न सकिन्छ नि त। अब स्पेसिफिक स्पेसिफिक मान्छेलाई 3 महिनादेखि नै बोलाइराख्नु भएको रहेछ कार्यालयमा, 3 महिनादेखि उहाँहरूले वर्क गरिराख्नु भएको रहेछ त्यो म्यान्डेट जुन हिजोको म्यान्डेट पब्लिक भयो। अनि त्यति अब स्पेसिफिक 10जना 12जनालाई राखेर मात्र त्यो त कसैले पनि एप्रुभ गर्दैन। त्यहाँ 10जना हिजो त्यही च्यातेर फालिदिइसक्नु भयो एकजना दाइले होइन। त्यो त कुनै पनि हिसाबले हामीले एप्रुभ गर्दैनौँ त्यो चाहिँ।
तर त्यो सम्झौतामा जुन मुद्दाहरू, जुन पोइन्टहरू राखिएको छ त्यो सबै त जेनजीकै लागि होइन र?
हजुर, त्यो एकदम जेनजीकै लागि नै हो, तर त्यसलाई एकदम हुन्छ नि त्यो मोडिफाई गरेर सबै यतालाई नि हित हुने उतालाई नि हित हुने, त्यो सायद प्रधानमन्त्रीसँगै बसेर
के कुन पोइन्टबाट तपाईँको चित्त बुझेको छैन?
जस्तै अब संविधान संशोधन गर्ने।
संविधान संशोधन के मतलब त्यो पोइन्ट भन्नुहोस् न हामीलाई।
जस्तै अब हामीले चाहिँ सुरुमै हाम्रो माग, हामी जो चाहिँ यहाँ बसिरहेको छौँ, हाम्रो माग चाहिँ तत्कालै संविधान संशोधन गरेर निर्वाचन जानुभन्दा अगाडि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ उपलब्धि गराउनुपर्छ, एउटा प्रोटेस्टको केही उपलब्धि हुनुपर्छ, आन्दोलनको उपलब्धि हुनुपर्छ भन्ने चाहिँ त्यो नै थियो हाम्रो डिरेक्ट माग। तर त्यसमा चाहिँ अब आयोग गठन गर्ने अनि चाहिएको केसमा मात्रै संविधान संशोधन गर्ने भनेर त्यो चाहिँ अब चाहिँ त्यो झुक्क्याउने काम।
झुक्क्याउने काम। आजको जुन सिंहदरबारको धरना के को लागि?
एउटा कुरा स्पष्ट छ, जेनजी आन्दोलनलाई कुनै पनि तरिकाले लत्याउन पाइँदैन, यो आन्दोलन कुनै पनि तरिकाले हटाउन पाइँदैन, यो आन्दोलनको म्यान्डेटलाई, आवाजलाई कमजोर हुन दिनु हुँदैन। केही सरकारसँग वरिपरि रहेर राइँदाई गरिरहेका, राज्य दोहन गरिरहेका व्यक्तिहरूबाट जेनजी आन्दोलनलाई बचाउनुपर्छ र वास्तविक जेनजीहरू सडकमा छन् भन्ने आवाजलाई मूर्त रूप दिनका लागि हामी आज माइती के अरे मिराजीसँगै हामी यहाँ छौँ।
एउटा कुरा तपाईँले हिजो एउटा कुरा बताउनुहोस्, 23 र 24 गते तपाईँ कहाँ हुनुहुन्थ्यो?
म 23 र 24 गते म चाहिँ विदेशबाट आउँदै थिएँ, म दक्षिण कोरिया थिएँ, म आउँदै थिएँ र चाहिँ म चाहिँ विशुद्ध गरेर कसैलाई भ्रम नरहोस्, अजय सोडारी
विभिन्न तपाईँको बारेमा विभिन्न अहिले पोस्टहरू आइरहेको छ, तपाईँ आन्दोलनमा हुनुहुन्थेन तर अहिले आएर तपाईँ जेनजीको अनुहार बन्न खोज्दै हुनुहुन्छ, मिडियाहरूमा बोलेर चर्चा पाउन खोज्नु भएको छ भन्ने किसिमका टिका टिप्पणी पनि आइरहेछ नि।
आइरहेका छन्। यो देश कुनै सुदन गुरुङको मात्र होइन, यो देश सुशीला कार्कीको मात्र होइन, यो देश अजय सोडारी जस्ता विदेशमा बसेर यो देशलाई पाल्ने, रेमिटेन्स पठाउने अजय सोडारीको पनि हो। यो देशमा आन्दोलन भइरहँदा दक्षिण कोरियाबाट मेरो पुस्ताको, म आफै जेनजी भएको हुनाले मेरो पुस्ताको आन्दोलनलाई, आवाजलाई, यो परिवर्तनको रापतापलाई सार्थक रूप दिनुपर्छ भनेर म कोरियाबाट नेपाल आएको एकजना पात्र हुँ। तर हिजो जेनजी आन्दोलनलाई औपचारिक ढङ्गले विसर्जन गरिएको छ, विघटन गरिएको छ र त्यसका विरुद्ध हामीले चाहिँ हिजो त्यो प्रधानमन्त्री कार्यालय अगाडि नै
हिजो तपाईँले प्रधानमन्त्री कार्यालय अगाडि नै त्यो सम्झौता पत्र च्यात्नु भयो, के सन्देश दिन खोज्नुभयो?
त्यसको स्पष्ट सन्देश के हो भन्दाखेरिमा चाहिँ जेनजी आन्दोलनलाई औपचारिक ढङ्गले विघटन गर्ने षड्यन्त्र, विसर्जन गर्ने षड्यन्त्र, विभाजन गर्ने षड्यन्त्र थियो। त्यो एउटा कागजको खोस्टोले जेनजी आन्दोलनको यत्रो उभारलाई, यत्रो म्यान्डेटलाई त्यो लत्याउने प्रयास भयो नि।
सरकारसँग गरिएको सम्झौता पत्रलाई तपाईँ कागजको खोस्टो भन्नुहुन्छ?
त्यो कोसँग सम्झाउनु? सरकारसँग हुनुपर्ने सम्झौता हो, त्यो त राष्ट्रपतिसँग हुनु, कार्यान्वयन गर्ने निकाय, कार्यान्वयनमा लैजाने निकाय।
त्यही त,
आजको बाधक राष्ट्रपति भइरहेका छन्। राष्ट्रपतिसँग वार्ता गरेर हस्ताक्षर गरेर कार्यान्वयनमा लिने ठाउँमा अनि प्रधानमन्त्रीका प्रधानमन्त्री दुईजना मन्त्री राखेर आन्दोलनको म्यान्डेटलाई लत्याउने, आन्दोलनको मागलाई कमजोर बनाउने, त्यो त औपचारिक विसर्जन होइन, वैधानिक विसर्जन होइन।
यदि यो मागहरू पुरा भएन भने तपाईँहरू के गर्ने?
एउटा कुरा स्पष्ट छ, हिजो 2300 घाइतेमध्ये 50जना घाइतेलाई लिएर, 76जना सहिद परिवारमा 10जना सहिद परिवारलाई लिएर, यत्र यो सबै पुस्ताको आन्दोलन पनि हो, सबै मान्छेलाई बाहिर राखेर दुईटा समूहका मान्छेलाई जबरजस्ती भित्र छिराएर, हामी त त्यहाँ कुनै सम्झौता हुँदैछ भन्ने गएका पनि होइनौँ। त्यहाँ त सरकारसँग जेनजीहरूको एउटा अन्तर्वार्ता छ, संवाद छ, विचार विमर्श छ भनेर गएका हौँ। तर एकाएक त्यहाँ ड्राफ्ट ल्याइयो, जबरजस्ती टाली पिटाउन लगाइयो कि म मरेको लास हुनु पर्यो कि म जीवित आत्मा हुनु पर्यो। म जीवित आत्मा हो, यो गलत भइरहेको छ। जेनजी आन्दोलनलाई वैधानिक ढङ्गले विसर्जन गर्न खोजिएको छ, आन्दोलनको रापतापलाई मेट्न खोजिएको छ। सुशीला कार्कीलाई कसैले सम्झाइदिउन् अथवा हामी सम्झाइदिन्छौँ, विद्रोह भनेको के हो बुझ्नुहोस्। विद्रोह भनेको जसरी तपाईँलाई हामीले चाहिँ त्यो अवकाश भइसकेको तपाईँको धापासीबाट जसरी हामीले ल्यायौँ नि बालुवाटारको कुर्चीमा, विद्रोहको म्यान्डेट त्यो हो। विद्रोहको म्यान्डेट चुनाव होइन। मैले अघि पनि भनेको, माइतीघरमा ढलेको मेरो दाई, संसद भवन अगाडि ढलेको मेरो भाइ चुनावका लागि ढलेको होइन, चुनावका लागि मरेको होइन।
सरकारले
यो कुरा स्पष्ट होस्। विद्रोहको म्यान्डेट भनेको संविधानमा केही त्रुटिहरू छन्, संविधान संशोधन गरेर यो देशको भ्रष्टहरूलाई, यो देशको भ्रष्टाचारलाई, यो देशको न्यायालयलाई, यो देशको अख्तियारलाई रिफर्म गर्नुपर्छ, यो देशलाई सही ट्र्याकमा लैजानुपर्छ, यो देशका केही शासकीय स्वरूपलाई बदल्नुपर्छ भन्ने थियो।
तपाईँको भनाइअनुसारै चुनाव पनि त देशको लागि एउटा निकास हो नि।
यो अझै पनि कायम छ। ल मानौ चुनाव भयो, चुनावको एक महिना पछाडि फेरि यस्तै विद्रोह भयो, त्यहाँ अर्को महिना अर्को चुनाव गर्ने, त्यसो भए चुनाव गर्दै जाने हो देशमा। यदि चुनावै म्यान्डेट हो भने त ओली सरकारले 2 महिना, ओली त त्यतिखेर चुनाव हो भनेपछि 2 महिना गर्न तयार थिए नि, त्यो बालुवाटार छोडेर नागार्जुन जान तयार थिए र ल भोलि 2 महिना चुनावको 2 महिना फेरि यस्तै अर्को पुस्ताले आन्दोलन गर्यो अरे, अब त्यो 4 महिना अर्को चुनाव गर्ने। यो देशको सिस्टम खराब छ, पद्धति खराब छ, विकृत नेता पार्टी दलहरू खराब छन्। यो नसच्याएसम्म, यसको वैधानिक रूपान्तरण नगरेसम्म यो देशमा हामी थाक्ने छौँ।